मसँग मात्रै होइन, सबैसँग। अब कमला नै हुन् वास्तवमा। अब केही वर्षपछि हामीले यो देख्नु, मेरो सपना चाहिँ लोकदोहोरीको एउटा जिम्मेवार कलाकार, लोकक्षेत्र लोक
जोसँग नि दोहोरी गाएकी छु म पनि त खुसी नै भएकी छु चिया छाने।
मेरी छोरी जाँदैछु दुबईमा यही कुरामा, खुसी छु खुबैमा चिया छानेको।
आज कमला घिमिरे पहिलोचोटि अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रवेश गर्दैछन्। अर्थात् उनी चाहिँ धेरै पटक यो ठाउँमा आए पनि विदेशको चाहिँ पहिलो पटक भ्रमण गर्दैछिन्। उनी युएई जाँदैछिन् र आज हामी युएईको क्रममा लोकप्रिय गायक, सर्वप्रिय गायक, सबैका मनका गायक राजु परियारलाई पनि साथमा भेटेका छौँ, जसको प्रत्यक्ष दोहोरी 1 करोड दर्शकले हेरिसकेका छन् भँगेरी चरीमा। कमला घिमिरे, राजु परीयार, साथमा कमलाको बुबा कल्याण घिमिरे पनि जाँदै हुनुहुन्छ। हामी एकसाथ उहाँहरूलाई स्वागत गर्छौँ। स्वागत छ हजुर।
धन्यवाद।
कमलाको आज एकदमै विशेष दिन पनि भयो होइन?
हजुर
आज गीत करोडमा पुग्नु पनि, आज फेरि विदेश यात्रा।
हजुर,
कति खुसी हुनुहुन्छ आज राजु दाईसँग विदेश जाँदै हुनुहुन्छ?
एकदम खुसी छु।
सोच्नु भएको थियो यति छिट्टै यति सानोमै अब युएई जान पाउँछु भनेर?
नै सोचेको थिइनँ।
सोच्नु भएको थिएन। राजु दाई स्वागत छ हजुरलाई पनि फेरि पनि। यो तपाईँको लागि युएई यात्रा पहिलो त होइन, जस गइराख्नुहुन्छ, अनि यो विशेष गरी कमलासँगैको चाहिँ पहिलो यात्रा भयो विदेश भ्रमण होइन? यो तपाईँले एकचोटि बाचा गर्नुभएको थियो इन्द्रेणीमा, म कमलालाई कुनै हालतमा विदेश लिएर जान्छु भनेर होइन?
हो, होइन, मैले त बाचा त गरेँ, अब उसको प्रतिभाले हो
हजुर, त्यही त, त्यो बेलाको त्यो बाचा पनि प्रतिभाको बाचा थियो नि त।
त्यो बाचा, त्यो बाचै भनौँ।
हजुर होइन, ठ्याक्कै मैले चाहिँ त्यो सम्झिरहेको छु होइन, जुन आज पुरा गर्दै हुनुहुन्छ। अस्ट्रेलियाभन्दा युए अगाडि भयो नि त यो।
अस्ट्रेलिया अलिकति पछि धकेलिएको छ। अब सायद हामी युए गएपछि आएपछि त्यो प्रोसेसमा जान्छ।
हजुर हजुर, कस्तो हुन्छ यात्रा, के के छ, कति दिनको हो तपाईँहरूको?
हामी छिट्टै फर्किन्छौँ। हामी भोलिको प्रोग्राम भनेपछि एक दिन बसिन्छ, साथै साथै फर्किन्छ।
ए भनेको जम्मा 3 दिनको यात्रा हो।
तिन दिन।
अब बुवासँग नि थोरै कुरा गरौँ। अब पहिलोचोटि तपाईँ पनि सायद यो हुन त भारतमा धेरै समय बस्नुभयो, तैपनि अलिकति डोमेस्टिक एयर चढिराखेको मान्छे इन्टरनेसनल एयरमा पहिलोचोटि भ्रमण गर्दै हुनुहुन्छ।
हजुर, पहिलोचोटि नै हो।
छोरीसँग यसरी जान पाउनुको त्यो खुसी थोरै साथ कस्तो?
त्यो हजुर, खुसी त सीमै छैन, कति खुसीको बारेमा, धेरै खुसी छु।
हजुर, भनेको यो खुसीको चाहिँ तात्पर्य छोरीलाई चाहिँ दिनुहुन्छ, यो then छोरीलाई दिनुहुन्छ होइन?
ठिक छ।
जस्तो धेरैले भोलि पर्सिका क्षणहरूमा पनि प्रश्न गर्लान्, राजु दाई र कमला जाँदै गर्दा अमृत किन जाँदैनन् भनेर, आज यहाँ अभाव देखियो भन्ने तरिका।
अवश्य पनि मलाई पनि त्यो खड्केकै कुरा हो होइन। अब अर्गनाइजरले नै उताबाट फिक्स गरेर पठाएपछि मैले बोल्ने ठाउँै भएन होइन।
हजुर
मैले सुनेको छु अमृत भाइको, मैले एकदम मिस गरिरहेको छु अमृतलाई, किनभने यहाँसम्म ल्याउनु, कमलालाई यहाँसम्म गराउनु अमृतको ठुलो हात छ।
हजुर हजुर
पहिलो दिन नै अमृतले जान्छ। म त के भने एउटा टेको लगाइदिने टेको मात्रै हो, एउटा प्रतिभाहरूसँग खेल्ने म मात्रै हो म।
हजुर, एकदमै एकदमै, हजुर हजुर।
र अब आशा गरौँ अमृतलाई मैले होइन उसको पनि छिट्टै आगामी अवश्य अवश्य।
आगामी यात्रा तपाईँले फेरि अमृतका लागि सपोर्ट गर्नु।
अब त्यो अर्गनाइजरको हातमा हुन्छ, मेरो भन्दा नि अब उताको आयोजकले को को भन्ने कुरो हुन्छ।
हजुर हजुर हजुर
म त खासै अब के भने जाम भने गइदिने होइन, बस भने बसिदिने हो।
हजुर
तर अमृतलाई एकदम मलाई एकदम मिस गरिरहेको छु तपाईँको मिडिया मार्फत पनि। भाइले अब छिट्टै जापानको यात्रा पनि तयार गर्दै हुनुहुन्छ अरे भन्ने सुनेको छु। जापान भन्दा पनि उसको कमलासँग अझ अमृतको जुन पहिलो नाता छ त्यो नाताले विशेष ठाउँ पाउनुपर्छ होइन।
हजुर हजुर,
अब आगामी दिनमा चाहिँ पक्कै पनि अमृतलाई मैले कुरा पनि भनिराखेकै छु। अब जापान जस्तै फरेन कन्ट्रीहरूमा चाहिँ मात्र नभई देशव्यापी रूपमा चाहिँ अमृतले अब हिँड्दै गर्छ। मेरो एउटा बाचा पुरा गरिदिएको मात्रै हो मैले होइन।
ओके ओके। यो चाहिँ तपाईँले एकचोटि बोल्नु भएको थियो, कमला म स्टेजमा पनि पहिलोचोटि चढाउँछु भन्नुभएको थियो, त्यो पनि तपाईँले सम्पन्न गर्नुभयो र पहिलोचोटि विदेश यात्रा पनि गराउँछु भन्नुभयो, त्यो पनि यो पटक सम्पन्न गर्दै हुनुहुन्छ, एउटा खुसीको कुरा पनि हो।
अब होइन कमला
आज यति धेरै मिडियाहरू साथमा छन्, जस्तो राजु परीयार एक समय गुमगाम रह्यो भनेर चर्चा भइरहँदा अर्को समय फेरि राजु परीयार त्यही खालको लेभलका गायक हुन् भनेर त्यही मिडियाले चर्चित गायकको रूपमा दर्जा दिइराखेका छन् नि। तपाईँले यो दुई चिजलाई कसरी लिनुहुन्छ?
होइन, म यो एउटा यात्री हुँ, म होइन यो साङ्गीतिक यात्री भनौँ, यात्रा होइन, गुमनाम कुन अर्थमा गुमनाम रहनु?
तपाईँ गुमनाम त हुनुहुन्न थियो नि त, त्यही त गुमनाम छन् राजु परीयार भने।
यो मिडियाले के गरिदिन्छ त्यो आफ्नो त्यो मिडियाको कुरा हो होइन।
हजुर,
म आफ्नो काम गरिरहेको मान्छेलाई म मेरो एउटा
तर कतिपयले चाहिँ राजु परीयार चाहिँ कमलाले गर्दा चर्चित भयो भन्छन् नि त, हो?
होइन, अवश्य पनि जोडेर आयो, आउँछन् पनि, आए पनि राम्रै कुरा हो होइन।
हजुर हजुर
अब म चाहिँ बिचमा 1-2 वर्ष मैले ग्याप राखेकै हो, म त ग्याप राख्ने आउने ग्याप राख्ने आउने भइरहन्छु नै होइन, त्यो ठुलो कुरा होइन।
हजुर
म एउटा लोक सङ्गीतमै अध्ययन गर्ने भएको हुनाले कहिलेकाहीँ हिँड्ने क्रममा थकाइ मार्नु स्वाभाविकै हो होइन।
हजुर
अब के हुन्छ भने मेरो काम भनेको प्रत्येक प्रतिभाहरूसँग सिनियरदेखि जुनियरसम्म समकालीनसम्म सबैसँग चाहिँ म सहकार्य गरेर हिँड्ने मान्छेलाई अब मिडियाले अब कतिपय मिडिया तपाईँले देख्नु भएको छ होइन, कमलाले ठाउँको ठाउँ पछाडिने पनि भनेको छ होइन,
हजुर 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 पछाडि न राजु परीयार पछाडि परे होइन,
पछाडिएको छ, कमलाले जित्यो, अब बद्री बङ्गेनीजीले जित्यो, मिलन लामालाई जित्यो भनिरहेको छ। तर उसलाई हामीले जसरी हुन्छ कमला जस्ता कमलाहरूलाई, अन्य कमलाहरू पनि छन्, हामीले बाल मस्तिष्कलाई ख्याल राख्नुपर्ने हुन्छ। उनीलाई चाहिँ हामीले जिते पनि, दोहोरीमा हामीले जिते पनि हामीले हारेको भन्नुपर्ने हुन्छ, उसको बाल मनोविज्ञानलाई चाहिँ ख्याल राख्नुपर्छ।
जिताउनु पर्छ उनलाई, जिताउनका लागि उनले हराउनु।
होइन, उसलाई जितमै हामीले हारे पनि उसले जितेको छ भनेर चाहिँ उसको मनोभावना, उसको एउटा हौसला भनौँ त्यसलाई बढाउनु पर्ने हुन्छ। मेरो ख्यालमा चाहिँ त्यो लाग्छ। जहाँसम्म मेरो कमला छोरीको जुन कुरा छ, अब कमलासँग धेरै कुराहरू अबको केही वर्षपछि मैले के आशा गरेको छु भने कमला लोकदोहोरीको एउटा सिङ्गो जिम्मेवार कलाकारको रूपमा चाहिँ आउन्
अहिले त यति धेरै टिप्स छिन्, उनलाई सानो एउटा कुरा सिकायो भने उनले बिर्सिन्नन् कि, उनीसँग त्यो एउटा बाल मनस्थितिमा पनि एउटा अलिकति एक्स्ट्रा नलेज पनि छ।
होइन। त्यो मलाई कस्तो लाग्छ, दैवी शक्ति जस्तो लाग्छ होइन।
त्यही त, तपाईँले एउटा केही कुरा सिकाउनु भयो भने उनले जस्ताको तस्तै फर्काउँछिन् होइन?
त्यो उसलाई गाइड गर्नु छ, जोसँग आए पनि, अमृत भाइसँग आए पनि, बद्रीसँग आए पनि, जोसँग आए पनि हामीले यो विषयमा गाउँ है भनेपछि उसको दिमागमा चाहिँ सायद अरू प्रतिभा त मैले देखाएको छैन, यो बाल प्रतिभामा चाहिँ
छैन छैन, पहिला थियो होला त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको लागि चाहिँ उनी नम्बर 1 भएर आएन होइन?
एकदम। अब आशा गर्छु मिडियाकर्मी साथीहरू पनि ध्यान दिनु होला। विशेष गरी मिडियाले जसरी ल्यायो यो होइन कि कमलाको हामीले मनोभावना गिर्ने गरेर मिडिया साथीहरूले पनि नगरिदिनु होला।
अहिले जस्तो कमलाको विषयमा नेगेटिभ एक समय अलिकति बढी नै समाचारहरू आयो, त्यो गलत थियो होइन?
हो, त्यो एकदम गलत थियो त्यो एकदम, किनकि त्यो मनोभावना बाल मनोभावनामा कस्तो असर पर्छ भनेको स्वयं मिडियाकर्मी साथीहरू सचेत हुनुपर्छ मन लाग्छ होइन।
सोचेँ।
अब आशा गर्छु मसँग मात्रै होइन सबैसँग, अब कमला नै हुन् वास्तवमा। अब केही वर्षपछि हामीले यो देख्नु, मेरो सपना चाहिँ लोकदोहोरीको एउटा जिम्मेवार कलाकार, लोकक्षेत्र लोकदोहोरीको उद्योगको एउटा जिम्मेवार कलाकारको रूपमा चाहिँ कमलालाई देख्न चाहन्छु। मेरो यही आशीर्वाद छ कमलालाई।
ओके कमला बहिनी, अब तपाईँको पनि त एउटा केही चाहना होला, त्यहाँ पुगिसकेपछि एकदमै रमाइलो गर्ने, धेरै दर्शकहरू बिचमा जोडिने। तपाईँले त्यति फेसबुक त चलाउनुहुन्न, तैपनि तपाईँको फेसबुक पेजमा पनि केही अपडेटहरू भइरहेछन् होइन, अफिसियली रूपमा अमृतजीले चलाइदिइराख्नु भएको छ, त्यहाँबाट पनि तपाईँलाई चाहिँ एकदमै कमेन्टहरू आएको छ, कमला बहिनीलाई चाहिँ भेट्न चाहन्छौँ, कार्यक्रममा आउँछौँ भन्नुहुन्छ है, के भन्नुहुन्छ यहाँबाटै?
अब पछि पछि आउला भन्न चाहन्छु।
हजुर,
अनि जो जसले मेरो नामबाट फेसबुक चलाउनु भएको थियो, युट्युब च्यानल चलाउनु भएको थियो, सबै यहाँ ब्लक गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले आफैले चाहिँ चलाउनु भएको छैन होइन, आधिकारिक रूपमा छैन, जसरी चलेको छ त्यो कुरामा चाहिँ ब्लग होस् भन्ने हुन्छ, तर तैपनि एउटा अफिसियली रूपमा चाहिँ एउटा पेज तपाईँको छ होइन, अमृतजीले चलाइराख्नु भएको छ।
हजुर हजुर
हजुर, त्यो चाहिँ तपाईँको आफ्नो तरिकाले पछि आफै चलाउनुहुन्छ होइन?
हजुर।
ल ओके, बुबालाई पनि केही कुरा सोध्छु, जस्तो बिचमा केही समय चाहिँ अलिकति डिस्टर्ब पनि गर्यो होइन, कमलाको विषयमा नेगेटिभ तरिकाले पनि प्रचार गरिए केही मिडियाहरूमा होइन, त्यो अब त्यो चिज होइन भनेर तपाईँले अगाडि पनि भनिसक्नुभयो। जस्तो अमृतजी र तपाईँको सम्बन्धको फाटोको विषयमा पनि जोडे, त्यो होइन भनेर आजको प्रेस मिटबाट पनि थाहा पाइसके होइन, किनभने तपाईँहरू सँगै हुनुहुन्थ्यो, बुबा सँगै नानी र अनि सबै कलाकारहरूको साथमा तपाईँले केक काटेर आइसक्नुभयो। थोरै जानकारी गराउनुहोस् न, जस्तो अमृतजी नहट्नुको कारण भनेर तपाईँलाई फेरि प्रश्न उठाउन सक्छन् होइन, कतै बुबाको कमजोरी हो कि भनेर भोलि भन्लान्, तपाईँले त प्लस त भनिदिनुहुन्छ, भनिदिनुहोस् न के।
त्यसमा अब सुन, अब जस्तो कि अब त्यहाँबाट भनौँ नानीलाई त्यहाँ नानीको अफर आयो होइन, नानी पछि नानीलाई मैले के छोड्न सक्दिनँ होइन।
हजुर, सक्दैन,
अब मैले अमृतजीलाई पेस त गरेको हो होइन, उहाँ पनि जानुपर्छ, नानीसँग पहिला उहाँले दोहोरी गीत गाउनु भएको हो होइन।
स्वाभाविक रूपमा भन्नुहुन्छ तपाईँले।
मैले उहाँ भन्थेँ अब चाहिँ नानीको मात्रै माग आयो, अब मैले उहाँलाई लाने कुरो भएन, विदेश जस्तो कुरा होइन, मेरो हात त्यसमा चल्दैन नि, मैले सही कोसिस गर्ने हजुर उहाँ नि आउनुहुन्छ भन्ने हो।
अब उहाँको मान्छेले माग नगरी बस्दा मलाई पनि अप्ठ्यारो पर्छ, तर हाम्रो सम्बन्ध राम्रै छ, त्यस्तो केही बिग्रेको छैन, हामी राम्रै छौँ, सँगै घोलमिल भइरहेछ।
अहिले नै गइराख्नु भएको छ कति? अहिले त पछिल्लो समय त लगभग लगभग कमला र अमृत नै साथमा छन् होइन अहिलेका कार्यक्रमहरूमा।
हजुर हजुर हजुर,
यो हिसाबले प्रष्ट रूपमा दर्शकहरू चाहिँ खुलस्त हुनु जरुरी छ होइन?
होइन त्यो खुलस्त हुनु पऱ्यो नि होइन, सधैँ नेगेटिभ मात्रै सोचेर नि भएन होइन, कुनै कुनै कुरो सधैँ सोधिदिनु पऱ्यो राम्रो कुरा।
त्यही त भएन। त्यो कुराहरू चाहिँ जस्तो तपाईँप्रति कतिपय कुराहरूमा आक्रोश पनि आउँछ कि कमेन्टमा, कमलाको बुवा अलिकति खराब छन् भन्ने तरिकाले, त्यो चिजहरूबाट पनि अलिकति नजिक हुनु पर्यो।
त्यस्तो अब चाहिँ खराब देखेँ खराब भने होइन, अब सधैँ भयो भने सधैँ नै भनिदिनु पऱ्यो नि, म त्यति चाहन्छु। मलाई ठिक छ, जुन बेला सधैँ खराब देखेँ खराब भने के कुरा भएन, अब जुन अब अलिकति म सधैँ भएपछि सधैँ नै भन्नु पऱ्यो नि, मलाई त्यही चाहन्छु।
सत्य
अब चाहिँ मलाई भने राम्रै हिसाबले अब हेरौँ।
होइन, पहिला पहिला जस्तो कतिपय कुराहरू हामीले आज पनि एउटा कुरा दर्शकको बिचमा मलाई तपाईँकै कमलाको मृत बुबाको आग्रहमा चाहिँ मलाई आएको थियो, यो कुरा बाहिर फ्ल्यास गरिदिनु भनेको थियो। केही समय अगाडि तपाईँले रक्सीहरू सेवन गर्नुहुन्थ्यो, अहिले छोडिसकेको कुराहरू आएको छ हो?
हजुर, ठ्याक्कै 2 महिना भइसक्यो मैले रक्सी हातै लगाएको छैन, छोडिसकेँ मैले।
छोड्नु भएको कि तपाईँले छोरी छोड्नु पऱ्यो कि रक्सी छोड्नु पऱ्यो भनेर मम्मीको आग्रह भइसकेपछि तपाईँले म रक्सी छोड्छु भन्नुभयो अरे हो?
त्यो पनि कुरा भयो। हजुर हजुर,
यो कुरा नभएर पनि सायद दर्शकहरू रिसाउनु भएको हुनसक्छ।
सायद हुनसक्छ, सायद हुनसक्छ।
आज के भन्नुहुन्छ, किन कसरी छोड्नुभयो त्यो कुरा बताइदिनुहोस्।
नै अब म आफ्नै अब चाहिँ यस्तो मैले बाध्यतै पऱ्यो, छोड्नै पर्ने भयो। नानीलाई बोकेर जता पनि हिँड्नु पर्ने हुन्छ होइन, अनि सबैले अब राम्रो हेर्दैन नि त, अब जहाँ जाँदाखेरि हुन्छ बाउ भन्छन्, त्यसले गर्दा अलिकति सुध्रिनु पर्ने भएको थियो, त्यसले गर्दा मैले छोडिदिएँ अहिले, मैले
तपाईँले अहिले चाहिँ प्रष्ट रूपमा मजाले आनन्दले रक्सी सेवनहरू केही गर्नुहुन्न होइन?
केही पनि गर्दैन।
यो कुराले अब दर्शकहरू सायद तपाईँप्रति पोजिटिभ हुनुहुन्छ, किनभने यो कुरा तपाईँबाट आएको थिएन नि त होइन?
ठिक छ, अब म सबैलाई हात जोड्छु अहिले पनि होइन, अब म त्यस्तो पहिलाको जस्तो अहिले छैन, अब राम्रो राम्रो गरिदिनु होला होइन, मलाई पनि अब त्यस्तो त्यही हो भन्नु
ओके कमला, अब थोरै बाहिर जाँदै हुनुहुन्छ, त्यो विषयमा चिया छानेकोमै हाम्रो राजु दाईसँग दोहोरी खेल्ने थोरै है। ल ल ल खेलिदिनु।
पहिला तपाईँ भन्नु, मलाई आउँदैन।
ल राजु दाईबाट सुरु। ओके तपाईँबाट सुरु होस् ल, दाईबाट सुरु हुन्छ, हामी यहाँ दोहोरी सुन्दैछौँ।
ए के अरे चिया छानेको?
ओके
मेरी छोरी जाँदैछु दुबईमा यही कुरामा, खुसी छु खुबैमा चिया छानेको, हाँसेर बोल्नलाई कति जानेको, जाँदैछु दुबईमा यही कुरामा, खुसी छु खुबैमा चिया छानेको, हाँसेर बोल्नलाई कति जानेको, हो हाँसेर बोल्नलाई कति जानेको।
ए जोसँग नि दोहोरी गाएकी छु म पनि त, खुसी नै भएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, दोहोरी गाएकी छु म पनि त, खुसी नै भएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
पुग्यो। ओके, अब तपाईँहरूको यात्राको थोरै चर्चा गरौँ न। कमला सहित तपाईँ पहिलोचोटि जाँदै गर्दाखेरि स्टेजमा, जस्तो नेपालको स्टेजहरूमा कस्तो खालको हुटिङ हुन्थ्यो तपाईँहरूलाई?
होइन, अब जस अब हुटिङ त हुटिङ भन्नु भने त्यहाँको अब विदेशमा रहने दाजुभाइहरूले वास्तवमा लोकगीत दोहोरी गीतको अझ मर्म बुझेको जस्तो मलाई लाग्छ, बुझ्नु भएको छ भने। किनभने जब।